फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ ऋतु लिम्बू, हातमा पन्जा लगाएर। अनि आज चाहिँ म एक्लै छुइनँ, आज चाहिँ मेरो साथमा उहाँ मित्र दिदी हुनुहुन्छ। यता हेर्दैन न यार। अनि आज चाहिँ हामी यहाँ बारी फाड्न आँटेको। अब फाट्दै जाउँ कतिसम्म फाडिन्छ होइन। के दुखिरहेको छ? प्रेसर आएछ? के भएर प्रेसर आएछ?
के भयो? के ल्याइदेऊ? खानेकुरा
ल्याइदेऊ, उयो किचनमा राखिदेऊ न।
कसो खानेकुरा ल्याइदेऊ? हँ? साथीको कहाँ हिँडेको? हँ?
के भन्छ? बेसी पो जानु। जा डोको लिएर आइज, आन्टीको उसलाई घर लगाइदिनु।
मेरोमा
डोको छ त, लिएर आइज न। सानो सानो डोकोहरू छ त।
ल त लिएर आइज।
मेरो सामान थियो। तिखो कहाँ जाने तिखो?
मेरो झाला गर्छु मलाई ल।
के है साथी हो, हामीले चाहिँ यति चाहिँ फाडिसक्यौँ। बल्ल तल्ल घाँस सोत्तर के के जाति चाहिँ भेला पार्दैछन् होइन। अब हामी चाहिँ अब एउटा बारी चाहिँ सक्यौँ, अब अर्को बारीतिर लाग्छौँ। अब यो बाँकी छ। मिक्सु रमाइलो भइरहेछ? कस्तो भइरहेछ? मुन्टो मात्रै हल्लाउँछ जस्तो अनि। यत्रो छ हाम्रो त्यो चाहिँ, यत्रो बच्चाहरूलाई पनि दह्रो काम गर्छ यहाँ। यी घाँस काट्ने, घाँस ओसार्नेदेखि लिएर सबै। उता अर्को हाम्रो स्ट्यान्ड मार्ने पनि दह्रो काम गर्छ, ऊ डोको बोकेर घाँस काट्ने, घाँस ओसार्दैछ। हेर्नुहोस् न, यता हेर्न, यता हेर्न, हाई गर्न। मान्छे झन् त ठुलो डोको बोकिरहेछ। ल अब हामी चाहिँ यो लट सक्यौँ, अब अर्को लटतिर सरुवा हाम्रो चाहिँ। म चाहिँ हेर्दैछु। हिजो यता हिजो 84, 86 कि 84 घटेको हिजो 6000 कतिको भएको हिजो। आज नि ट्रम्पले गरेर घट्ने अरे भन्दैछ क्या। ट्रम्प भनेको अमेरिकाको राष्ट्रपति, युद्ध चल्दैछ नि त अहिले, त्यही भएर फेरि घट्ने 19,000 फेरि कति डलर घट्ने भनेको छ क्या।
डलर घट्यो भने
डलर घट्ने भनेको ए पुरै बुझेन। कुन चाहिँ घट्ने क्या? $19 अमेरिका $19 चाहिँ कुन घट्ने भनेको क्या। अब अहिले
घट्यो भने कसरी घट्यो?
अब रेस्ट टाइम हो, गलेर होइन क्या डिउ खाँदै बसेको भने डिउ खाँदै बसेको हामी चाहिँ गर्मी भएर। आज चाहिँ जस घाम चाहिँ लागेको छैन, राम्रो छ। साथी हामी चाहिँ गलेर
ओइ छ्यामा भयो काका।
लगिदिन्छ उता लगिदिन ला धोती
गर्मीमा होइन काँक्रा खाँदैछौँ हामी चाहिँ।
सबैजना आएको पो मिठो हुन्छ त। बोल बोल तेरो मामु
तेरो तलदेखि माथि आउनु पऱ्यो।
काँक्रा खान आउनु अरे।
लाग्दैन अहिले
उता जाँदा लगिदिन्छ अहिले।
एक्लै खाने
को साथी बोलाएर खानु त अनि भित्रको खाने कि त चाहिँ बाहिरको जाने?
काँक्राको।
बाहिरको पनि खाने।
ए बाहिरको पनि खाने ल।
के भन्छ
ऊ खाने कि ऊ खाने कि गु खगिनले के अरे ऊ यहाँ काँक्रा फलेको रहेछ त भाउजू माग्दै ए टिपिदिनु त भन्छ।
कस्तो खाने
म चाहिँ कहाँ काँक्रा हेर्छु मर्ने गरी कहाँ चाहिँ भन्दा ऊ माथि त्यहाँदेखि अर्काको काँक्रा फलेको जा न माग आफै भनेको त।
बियाउनु आँटेर पो।
म कहाँ माग्नु हौ, कहिले नबोल्ने मान्छे भन्छ। के पर्छ भाउजू के जेठाजु
होला
पर्का ए पर्का त कान्छ
मैले त भाउजू भन्नु त।
अन्त 56 सालको 56 57 साल। ए खान त सबैजना खाएको छ खोर्सानी
56 57 भन्दा त खान्छु नि।
काँक्रा दिनु न।
काँक्रा माग्दैछ मेरो छोरी, काँक्रा देऊ न।
दाँत छैन खाने।
आज सबैजना आफ्नो आफ्नो काममा व्यस्त भएर सेन्या
स्टेप भएको छ अरे आन्टीको एउटा।
मेरो स्ट्यान्ड भाँच्यो।
कस्तो कस्तो भएको स्टेप भएको छ?
तै भएर पो होला स्ट्यान्ड पनि भाँचेको होला क्या, आरिसले भाँच्यो जस्तो छ स्ट्यान्ड नि।
कस्तो हुन्छ स्टेप?
यो फोटो अस्ति हामीले एउटा टिपेको मिठो छ।
करक छ।
अन्त गुलियो गुलियो छ।
यिनीहरूले त अस्ति खाइहालेछ है।
खाइसक्नु आँटिसक्यो, मिठो भएन भन्छ यिनीहरू।
यो कहाँबाट यस्तो काँक्रा आयो यहाँ किन
खै आफै उम्रेको हो। कहिलेकाहीँ चाहिँ आफै उम्रेको काँक्रा पनि रोप्दाखेरि हुँदैन, अब आफै उम्रेको चाहिँ कहिलेकाहीँ खानु पाइँदो रहेछ यसरी।
बाख्रालाई दिएको छु होला पनि सुँगुरको बललाई खोर्सानी खाइसकेछ।
सबैजना म चाहिँ भिडियो गर्दा गर्दै म चाहिँ काँक्रा खाइसक्नु आँटे जस्तो छ। यसो गर्नु यसो गर्नु। उयो एउटा दुइटा चाहिँ सानो हेर्छ अब
उयो
के
नबनाएको
किन यहाँको पानी बाखा जस्तो भयो कि क्या हो भनेर हो कि क्या हो?
कस्तो यहाँको
भन न मित्र, मिठो रहेछ छैन काँक्रा? पटक
किन थेला थेला गरेको? किन थेला थेला गरेको भनेको?
कहिलेकाहीँ चाहिँ म रमाइलो हुँदो रहेछ कि यसरी
ए बारी
बारीमा सबैजना मिलेर यसरी काम गरेर गलेकोलामा हरियो काँक्रा खानु पाउँदाखेरि होइन।
वन भात खाऊँ न त बारीमा।
सक्यो त भित्रको मात्रै खानु।
राति बाहिरको छाला चाहिँ खाँदैन अनि
हाम्रो काम चाहिँ अझै बाँकी छ, आधी छ अब।
उही दुप्पा मात्रै खाने। कोदालो।
अब अर्को ठाउँमा अनि तपाईँहरू नि यता यसो घरमा बनाउनु नकिन्ने नकिन्ने बहिनी। हेलो साथीहरू, अब हामी चाहिँ आज अहिले चाहिँ खाजा खाने टाइम भइरहेछ होइन। हामी चाहिँ भट्टाभट खाजा खाँदैछौँ। के भयो अरे?
के
अनि के भयो बोल्दा बोल्दै के भयो? अब हामी चाहिँ खाजा खाइसक्नु आँट्यौँ अनि अब फेरि जाने अलिकति छ, अब सक्नु आँटेको। के भयो ठिक छु। ल साथी हो, हामी चाहिँ खाजा पनि खाएर फेरि आफ्नो कामतिर लागिसक्यौँ होइन। अनि ए कहिले सक्नु, कहिले सक्नु, भिडियो बनाएर सकेला जस्तो छ। कहिले घाम लाग्छ, कहिले पानी लाग्छ। अनि हामीले चाहिँ यति फाटिसक्यौँ है, गाइचो अरे क्या, गाइचो।
अब चाहिँ यति फाड्नुपर्ने छ, अनि यता पनि छ फाड्नुपर्ने होइन। अब आज कति चाहिँ फाडिन्छ हामीले।
Oh
अनि यता चाहिँ अदुवा बारी पनि रहेको छ। मकै रोप्न छोडिसक्यो अब। ओके, अब हामी चाहिँ स्टार्ट, भर्खर खाजा खाएर
गाडी लाउ भन्ने।
गरे।
ल साथी, अब हामी चाहिँ खाजा टन्ना खाएर खाजा खाएपछि एकदम जोस जागरको साथ फेरि पनि स्टार्ट गर्दैछौँ हाम्रो काम चाहिँ। अब लगभग खाजा सक्न आँट्यौँ हामीले चाहिँ होइन। घाँस पनि भयो, सोतर पनि भयो, सबै थोक अब भरिपूर्ण भयो आजलाई। यहाँ चादर पनि नहाल्नु। अब हामी चाहिँ धमाधमसँगले आफ्नो ड्युटी सुरु गर्दैछौँ है। ल है साथी हो, आज चाहिँ हामीले यति नै फाड्न सफल भयौँ, यति चाहिँ फाड्यौँ। अब आजलाई चाहिँ यति नै, किनभने हाम्रो अलिक घरमा नै काम छ नि त। अब यति नै फाड्ने, अब त्यो चाहिँ भोलि पर्सितिर अलिक दुईवटा आठा चाहिँ। अनि अब घाम पऱ्यो नि त सोतरहरू, त्यही भएर अब हामी चाहिँ यति नै फाडेर घरतिर जान आँटेको घाँस बोकेर। दिदीले चाहिँ घाँस भेला पार्दै हुनुहुन्छ, हाम्रो मित्र राई दिदीले। गर्मी भयो, ओभर ओभर गर्मी भयो, ओभर। ओके साथीहरू, अनि आज चाहिँ दिनभरि फाड्ने कामहरूदेखि लिएर होइन घाँसहरू सबै सोतरहरू सुँगुरलाई सबै ओसारी पनि सकिसक्यो। आज त लास्टै गलेको छ, लास्टै गलिरहेछ। यो गर्दा गर्दा यहाँ हातको नङहरू सबै दुखिरहेछ क्या। अनि आज चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि के कस्तो लाग्छ त सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै म बिदा लिन्छु। Bye bye, see you.